सबभन्दा पहिला कुरा चाहिँ अब हामीले भन्ने गरेका छौँ रियालिटी ग्राउन्डमा हुन्छ भनेर, हैन? अब वास्तविक समस्या, वास्तविक आवश्यकता, हाम्रो वास्तविक धरातल के हो भनेर योजना निर्माण गर्ने क्रममा यो शिक्षासँग सम्बन्धित सबै सरोकारवालाहरूसँग हामीले कन्सर्न राखियो कि राखिएन, विद्यार्थीको त्यहाँ आवाज सुनियो कि सुनिएन। हुन त सुप्रभात भण्डारी सर यहाँ हुनुहुन्छ, ताप्लेजुङदेखि लिएर चाहिँ धनुषासम्मको अभिभावकहरूको आवाज त्यहाँ सुनियो कि सुनिएन, समेटियो कि समेटिएन, त्यहाँ शिक्षकहरूको आवाज समेटियो कि समेटिएन, प्रधानाध्यापकहरूको, विद्यालय सञ्चालक अथवा व्यवस्थापन समितिको आवाज समेटियो कि समेटिएन। कुनै एउटा चाहिँ होटलमा यस्तै वर्कसप बनाएर पाठ्यक्रमको चाहिँ ड्राफ्ट होइन तयार हुन्छन् भने वास्तवमा त्यो शिक्षाले हाम्रो समाजलाई रूपान्तरण गर्न सक्दैन। एउटा समस्या मैले अहिलेसम्म भोगेको देखेको त्यो छ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
अर्को नीति तथा कार्यक्रम बन्छन्। अब शिव सर यहीँ हुनुहुन्छ, ललितपुर जिल्लाको चाहिँ इकाइ प्रमुख भएर पनि सरले लामो समय काम गर्नुभयो। नीति बन्छन्, नीति अनुसार कार्यक्रम बन्छ कि बन्दैन, कार्यक्रम बनेपछि त्यो कार्यक्रमको मर्म अनुसार त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, अनि त्यो कार्यक्रम भए नभएको तथ्यपरक अनुगमन हुने गरिया छ कि छैन, र छ छैन हेरेर त्यसलाई रिभ्यू गर्ने गरिया छ कि छैन। पाठ्यक्रममा चाहिँ 5 वर्ष 10 वर्षमा रिभ्यू हुने गरिया छ। त्यो पाठ्यक्रम रिभ्यू किन गर्न पर्यो, त्यसको तथ्य के हो, त्यो हामीले जाँच्यौँ कि जाँचेनौँ। त्यहाँबाट बल्ल रूपान्तरणको अभियान सुरु हुन्छ जस्तो मलाई लाग्छ। र हामीले पटक पटक सुन्दै आएको कुरा, पहिला इन्फर्मको मैले कुरा गरेँ, सबैको विचार, सबैको आशा होइन, सबैको चाहिँ चाहना, सबैको आवश्यकता सुनिनु पर्यो, सूचना सङ्कलन त्यही लेभलले हुन पर्यो। त्यसपछि रिफर्म कहाँ कहाँ गर्ने हो? पाठ्यक्रममा मात्रै रिफर्म गरेर पुग्दैन होला, विद्यालयमा नि रिफर्म गर्नुपर्ने होला, अथवा शिक्षक होइन एउटा चाहिँ संरचनामा नि रिफर्म गर्नुपर्ने होला, हाम्रो मन्त्रालयभित्रकै संरचनामा पनि रिफर्म गर्नुपर्ने होला। त्यो रिफर्म गरेपछि त्यो काम गर्न सक्ने रिफर्मेसन भयो भने बल्ल ट्रान्सफर्मतिर जान सकिन्छ, नत्र यो एउटा गफ गर्ने बाटो मात्रै हुन्छ जस्तो मलाई लाग्छ। र सामुदायिक विद्यालयहरूमा चाहिँ सबभन्दा पहिलो कुरा हामीले रूपान्तरण गर्ने हो भने पहिला नेतृत्व चयनमा नै विशेष ध्यान पुर्याउन जरुरी छ। सबल र सक्षम नेतृत्व चयन भएन भने कुनै पनि विद्यालय हामीले सफल भएका देखेका छैनौँ। छन त यहाँ अहिले संस्थागत सामुदायिक विद्यालयको गुणस्तरको कुरा आयो, यही काठमाडौँ उपत्यकामै हेऱ्यो भने पनि बाहिर पनि सामुदायिकमा प्रवेश नपाएपछि संस्थागतमा जाने हजारौँ विद्यार्थीहरू हुनुहुन्छ। हातको औँलामा गन्न सक्ने मात्रै संस्थागत विद्यालयहरू पनि असाध्यै राम्रा छन्, हातमा गन्न सकिने सामुदायिक विद्यालयहरू पनि राम्रा छन्, तर अरूलाई हेरिँदैन, जसको आवाज ठुलो छ त्यो मात्र हेरिन्छ। यो सबै मूल्याङ्कन होस् भन्ने मेरो एउटा चाहना। दोस्रो कुरो, नेतृत्व चयन मात्रै गरेर भएन, क्षमता विकास कार्यक्रम खै हतियार त उद्याउनु पर्ला नि त, भुत्ते हतियारले त केही गर्न सक्दैन होला। त्यो कार्यक्रम मैले शिव सरलाई सुनाउन खोजेको छु, यहाँ मन्त्रालयको चाहिँ होइन यहाँ सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सुनाउन खोजेको हो। त्यसपछि जनशक्ति व्यवस्थापनलाई अलि बढी ध्यान दिनु पर्ला कि सपना त ठुलो पार्यौँ, त्यो सपना पुरा गर्ने जनशक्ति हामीले व्यवस्थापन गर्न सकिएको छ कि छैन? अहिले भर्खरै पछिल्लो तथ्याङ्क हामीले सुने अनुसार 1500 भन्दा बढी विद्यालयहरू, सामुदायिक विद्यालयहरू शून्य विद्यार्थीमा छन्, त्यहाँ शिक्षकहरू छन्, विद्यालय छ, शिक्षकले काम पाएको छैन, तलब पाएको छ, उसले सुखसँग खान पाएको होइन, उसको काम गर्न सक्ने क्षमता त मर्यो नि, भोलि अन्त जान पऱ्यो भने त्यसले काम गरेर खान सक्छ? त्यो कुरामा ध्यान दिन सक्ने कि नसक्ने? प्राविको चाहिँ विज्ञापन गरिएको छैन, हजारौँ दरबन्दी खाली छन्, त्यो दरबन्दी खाली भएको ठाउँको बच्चाका हैन अभिभावकले के भन्ने, बच्चाले के पढ्ने थियो, कक्षाहरू रुटिन मिलाउन नसकिने अवस्था हेरसरहरू हुनुहुन्छ। त्यो तुरुन्तै कन्भर्ट गर्न सकिन्छ भने त्यसलाई माविमा लाने भनेर रोकिया छ, किन ढिला सुस्ती गर्ने? आँट इच्छा शक्ति भयो भने असम्भव कुरा केही छैन भन्ने लाग्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अर्को अब यहाँ अहिले दुई कुराहरू आयो गुणस्तरको कुरा। मैले एउटा इक्जाम्पल, एक मिनट बढी भयो भने मलाई माफ गर्नु होला। दुईवटा उस्तै बिरुवा हामीले ल्याएर रोप्यौँ, एउटा रोप्ने ठाउँ मलिलो छ, राम्रो जमिन छ, एउटा रोप्ने ठाउँ रुखो छ, चट्टानवाला छ। एक ठाउँमा असाध्यै राम्रो मलजल हुन्छ, एक ठाउँमा मलजलै छैन, एक ठाउँमा मालीको व्यवस्था छ, अर्को ठाउँमा मालीको व्यवस्था छैन, एक ठाउँमा रेखदेख घरदेखि लिएर सबै परिवारदेखि लिएर सबैले गर्छन्, एक ठाउँमा शिक्षकले मात्रै रेखदेख गर्छ। र त्यो दुईटै विद्यार्थी रूपी बिरुवालाई उस्तै हुनपर्छ, उस्तै फल दिनुपर्छ भनेर हामीले परिकल्पना गऱ्यौँ भने त्यो सम्भव छ कि छैन? यसलाई मूल्याङ्कन गर्नु। हाम्रा विद्यार्थीहरूको पृष्ठभूमि के, उनीहरूको अभिभावकको अवस्था के? अभिभावक सचेतनाले मात्रै पुग्दैन सर, अभिभावकको क्षमता, उसको आर्थिक क्षमता होला, सामाजिक क्षमता होला, सांस्कृतिक क्षमतालाई समेत रूपान्तरण गर्न सकिएन भने त्यो सामुदायिक विद्यालयमा आउने विद्यार्थीलाई हाम्रो राम्रो बनाउन सकिँदैन। यहाँहरू एकदम दिग्गज दिग्गज विद्वानहरू पनि हुनुहुन्छ, राम्रो सफल विद्यालयका चाहिँ सञ्चालकहरू हुनुहुन्छ। यहाँहरूले लिने विद्यार्थी छानेर लिनुहुन्छ, बेस्ट अफ the best छानेर लिएपछि त बेस्ट यस्तै हुन्छ होला नि त। ल त फर्स्ट कम फर्स्टको चाहिँ सिद्धान्तमा हामी जाउँ त, सबै बच्चा समावेशीको कुरा आयो, सबै गरिबको बच्चाले त्यहाँ अवसर पाउने कि नपाउने? हुन त शिव सर यही हुनुहुन्छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले हामीलाई त छान्न दिँदैन, हामीलाई त हतगडी लाउनुहुन्छ होइन। हामी त जस्तो आउँछ त्यस्तै लिएर पनि हामीले अधिकतम होइन प्रयत्न गरेका छौँ सीमित स्रोत साधनको बावजुद। अर्को कुरा चाहिँ अब क्षमता विकासको कुरा आयो, सरकारले गर्नु पर्थ्यो नगरेको कारण म एउटा प्यानको चाहिँ प्रतिनिधित्व भएर प्रिन्सिपल एसोसिएसन अफ नेपाल भन्ने हामीले 2 वर्ष अगाडि गठन गऱ्यौँ। त्यो विशुद्ध सामुदायिक विद्यालयको गुणस्तर सुधारको लागि केन्द्रित छ। यो कुनै पोलिटिकल पनि होइन, कुनै चाहिँ होइन आइडियोलोजीबाट गाइडेड पनि छैन। सामुदायिक विद्यालयका चाहिँ अहिले लगभग 18,000 प्रधानाध्यापक त्यसमा जोडिनु भएको छ। उहाँहरूलाई पनि इम्पावर गर्ने कार्यक्रम मन्त्रालयले जोड दियो, कस्तो होला? मैले एउटा चाहिँ चाहना यहाँ राखेँ। हामीसँग जनशक्ति हुँदै नभए चाहिँ होइन, जनशक्ति छन्, तर कस्तो छ स्रोत साधनको अवस्था भने अब बक्सिङ खेल्नको लागि बुलेटसँग चाहिँ बक्सिङ लिएर लड्न जानुहोस् भन्ने टाइपको संस्थागत विद्यालयहरू त्यति क्षमता छ, उहाँहरूसँग बुलेटै छ, हामीलाई बक्सिङ लिएर सँगसँगै लड्न जानुहोस् भन्ने टाइपको छ। त्यो कहाँनिर भने त भन्दा एउटा राम्रो गोल्डन ह्यान्डसेकको प्रोग्राम लिएर हामी जस्तो कपाल फुलिसकेकाहरूलाई बाहिर पठाइदिएर नयाँ साथीहरूलाई इन्ट्री गरिदिए सामुदायिक विद्यालयमा सुधार हुन्छ। 2052-53 सालमा चुरोटको पेटीमा नियुक्ति लिने शिक्षकहरू न निकाल्न सकिन्छ न उहाँहरूलाई काम लाउन सकिन्छ। गन्दा सङ्ख्या धेरै छ तर त्यो उत्पादकत्व छैन, ऊर्जावान समय उहाँहरूसँग छैन, क्षमता पनि छैन। यो वास्तविकता हो। यो वास्तविकतालाई चाहिँ मनन गरिदिन हार्दिक अनुरोध गर्दछु।